भारत भ्रमणमा रवि लामिछानेलाई बीजेपीको भव्य स्वागत, नेपाल भारत सम्बन्ध नयाँ उचाइतर्फ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। नेपाल भारत सम्बन्ध पछिल्लो समय केवल कूटनैतिक औपचारिकता भन्दा माथि उठेर राजनैतिक, सांस्कृतिक र सङ्गठनात्मक सहकार्यको नयाँ चरणतर्फ अघि बढिरहेको स्पष्ट देखिन्छ। यही परिवर्तित सन्दर्भलाई नेपालका सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको 5 दिने भारत भ्रमणले अझ प्रष्ट पारेको छ। यो भ्रमण भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनको विशेष निमन्त्रणामा भइरहेको हुनु आफैमा यसको राजनैतिक र कूटनैतिक महत्त्वलाई दर्शाउने मुख्य आधार हो। नयाँ दिल्लीस्थित बीजेपी मुख्यालयमा गरिएको भव्य स्वागत, उच्च स्तरीय आतिथ्यले दुई देशबीचको सम्बन्धमा भावनात्मक नजिकियता समेत थपिएको सङ्केत दिन्छ। यस्तो स्वागत केवल औपचारिकता नभई आपसी विश्वास, सम्मान र दीर्घकालीन सहकार्यको प्रतीकका रूपमा बुझ्न सकिन्छ। यस क्रममा आरएसपी प्रतिनिधि मण्डल र बीजेपी नेतृत्वबीच आपसी सहकार्य, क्षेत्रीय स्थिरता तथा द्विपक्षीय हितका विविध विषयमा महत्त्वपूर्ण छलफल भइरहेको छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष भनेको बीजेपीका शीर्ष नेतृत्वहरूको सक्रिय संलग्नता हो। अरुण सिंहको उपस्थितिमा इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको स्वागतले यो भ्रमणलाई औपचारिकता भन्दा पनि रणनीतिक महत्त्वको रूपमा प्रस्तुत गरेको देखिन्छ। पार्टी स्तरमै सम्बन्ध सुदृढ गर्ने उद्देश्यले लोकतान्त्रिक अभ्यास, सङ्गठन निर्माण र जनमुखी राजनीतिका अनुभव आदान प्रदान हुने अपेक्षा गरिएको छ, जसले भविष्यमा दुवै देशका राजनैतिक दलहरूबीच सहकार्यको नयाँ ढोका खोल्न सक्छ। यससँगै अयोध्या जस्ता धार्मिक सांस्कृतिक स्थलको भ्रमणलाई जोडिन झन अर्थपूर्ण छ। यसले नेपाल र भारतबीचको सम्बन्ध केवल राजनैतिक र कूटनैतिक दायरामा सीमित नरही साझा सभ्यता, संस्कृति र धार्मिक आधारमा गहिरो जरा भएको पुष्टि गर्छ। यस्तो आयामले द्विपक्षीय सम्बन्धलाई दीर्घकालीन स्थायित्व दिने आधार तयार पार्छ। समग्रमा हेर्दा रवि लामिछानेको यो भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा लैजाने सङ्केत दिएको छ। कूटनैतिक, राजनैतिक र सांस्कृतिक तिनै तहमा देखिएको सक्रियता, आत्मीयता र उच्च स्तरीय संलग्नताले भविष्यमा अझ घनिष्ठ सहकार्य, विश्वास र रणनीतिक साझेदारीको मार्ग प्रशस्त गर्ने स्पष्ट सङ्केत गर्दछ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न अपडेटहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।